कोरोना कहर एभिन्यूज पहल यो विशेष प्रस्तुतिमा छौँ हामी। अहिले विश्व नै एउटा सङ्क्रमणको मारबाट गुज्रिरहेको छ। तथापि हामी धेरै आत्तिएर यो सङ्क्रमण ठिक हुने होइन, हामीले सावधानी अपनाएर चाहिँ कमभन्दा कम मानिसहरूको मृत्यु हुन सक्छ, रोगको उपचार हुन सक्छ भन्ने प्रमाण चाहिँ बेलायतका राजकुमारलाई पनि कोरोना सङ्क्रमण देखियो अर्थात् कोभिड-19 देखियो, जो प्रकारको विषय केही समय अगाडि सार्वजनिक भयो। स्पेनमा राजकुमारीको निधन भयो, यो विषय पनि सार्वजनिक भयो। फ्रान्सका पूर्व मन्त्रीको निधन भयो। यसैगरी विभिन्न देशका ठुला या साना मानिसहरूमा पनि कोभिड-19 को सङ्क्रमण देखिएकै छ। त्यसकारणले हामीले बुझ्न के जरुरी छ भने नेपाल गरिब भएर, नेपाल सानो भएर, नेपालमा हामीले साँच्चै नै हाम्रो जीवनशैली साह्रै ल्याङफ्याङ बनाएका कारणले गर्दाखेरिमा यस्तो प्रकारको सङ्क्रमण आएको होइन। यो विश्वव्यापी रूपमा महामारीका रूपमा फैलिएको भाइरस हो। भाइरस आफैमा जीवित वस्तु होइन। भाइरस जीवित र निर्जीवको बीचको एउटा अवस्था हो जो सङ्क्रमण हुनका लागि उसलाई एउटा जीवित सामग्री चाहिन्छ, माध्यम चाहिन्छ, लिभिङ होस्ट चाहिन्छ। आज अमेरिका एउटा प्रकारको साँच्चै नै विक्षिप्त जीवनशैलीबाट अगाडि बढिरहेको छ। अमेरिकामा यति धेरै मानिसहरूको परीक्षण गरिएको छ किनभने उनीहरूसँग प्रविधि पनि छ। हामी नेपालमा किट्स पुगेन, हामी नेपालमा पिपिई भएन, नेपालमा सरकारले जे प्रकारको राहत दिनुपर्थ्यो त्यो गर्न सकेन भन्दै गर्दाखेरिमा अमेरिकाको अस्पताल आजको दिनमा कोभिड सङ्क्रमितहरूका लागि उपचार गर्नका लागि पर्याप्त भएको छैन। अमेरिका विश्वको सबभन्दा ठुलो अर्थतन्त्र हो, अमेरिका विश्वको सबभन्दा ठुलो शस्त्रतन्त्र हो। त्यति ठुलो मुलुक पनि आज जुन प्रकारको अप्ठ्यारो र अभावबाट गुज्रिएको छ, त्यस कारणले हामीले नेपालमा 200 बेड भएको आइसियु 200 बेडको पनि रहन्छ नेपालमा भनेर हामीले त्यति धेरै चित्त दुखाउन जरुरी छैन। हिजो मात्रै सामाजिक सञ्जालमा सत्तारूढ दलकै एकजना नेताले लेख्नुभयो, नेपालमा हामीले 200 जति आइसियु बेड पनि तयार गरेका रहन्छौँ भन्दै गर्दा बसन्त चौधरी जो नर्विक अस्पताल पनि चलाउनुहुन्छ, चौधरी समूहको महत्त्वपूर्ण सदस्य हुनुहुन्छ, उहाँले जवाब फर्काउनुभयो, निजी सँगै झन्डै 200 जति शैय्या आइसियुमा छ अनि सरकारीको पनि जोड्नु पर्यो नि मित्र भनेर उहाँले जवाब फर्काउनु भएको थियो। हामीसँग जति आइसियुहरू छन्, हामीसँग जति प्रकारको पूर्वाधार छ, यो पूर्वाधार आजको यो प्रकारको प्यान्डेमिकका लागि पर्याप्त हुँदैन। विश्वका कुनै पनि मुलुकमा त्यो पर्याप्त भएको छैन। चीन जो आजको दिनमा समुद्रमा पुल बनाउने कुरा गर्छ, चीन आज जो चन्द्रमामा खेती गर्ने कुरा गर्छ, चीन आज जो कृत्रिम प्रकारको बादल उत्पादन गरेर त्यहाँबाट पानी पार्ने कुरा गर्छ, चीन आज विश्वका सबै मुलुकहरूलाई चाहिने सामग्रीहरूको उत्पादन गर्छ। त्यो मुलुकले पनि जब वुहानमा कोभिड-19 को प्रकरण देखियो त्यस पछाडि 40,000 आफ्ना स्वास्थ्यकर्मीलाई एकै ठाउँमा भेला मात्रै गरेन, त्यहाँ उसले तत्काल अस्पतालको पूर्वाधार पनि बनाएको थियो। त्यसकारणले हामीले पहिल्यै पूर्वाधार यो प्रकारका प्यान्डेमिकलाई बनाएर राख्दैनौँ, राखिएको पनि हुँदैन। अस्ट्रेलियामा एकजना दर्शकसँग मेरो कुराकानी भइरहेको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो अस्ट्रेलिया जस्तो मुलुकमा यति बेला सेनिटाइजर पाइँदैन, सेनिटाइजरको सानो बोतल पाइयो भने त्यसका लागि $20 पर्छ। $20 भनेको नेपालमा 1600 रुपियाँ। नेपालमा त्यस्तो अवस्था सिर्जना भइसकेको छैन। अमेरिकामा नागरिकहरूको कुरा गर्यो भने अमेरिका या युरोपको जीवनशैली फरक प्रकारको छ, तपाईँलाई पनि थाहा छ। त्यहाँको जीवनशैलीमा मानिस सामान्यतया घरमा पकाएर खाँदैनन्, उनीहरू रेस्टुरेन्टसँग बढी आश्रित हुन्छन्, दिनभरि काम गर्छन्, रेस्टुरेन्टमा गएर खान्छन्, बिहान रेस्टुरेन्टमा खाएर जान्छन्। उनीहरू हामी जस्तो 9-10 बजे खाना पनि खाँदैनन्, उनीहरूको 12, 1, 2 बजेको खानाको सेड्युल हुन्छ, त्यसरी उनीहरू खाना खान्छन्, त्यो रेस्टुरेन्टमै खान्छन्। उनीहरू असाध्यै काममा बढी ध्यान दिन्छन्। जापानको कुरा गऱ्यो भने उनीहरू ट्रेनमा खान्छन् या उनीहरू हिँड्दा हिँड्दै खाने र असाध्यै धेरै गतिशील जीवनशैली उनीहरूको छ। ती सबै प्रकारको मुलुकमा आज समस्या देखिएको छ। त्यस कारणले सरकारको आलोचना गरेर, कुनै राजनीतिक दलको आलोचना गरेर, कुनै नेताको आलोचना गरेर या हाम्रो अर्थतन्त्रको आलोचना गरेर नेपालमा त यस्तै हो नि, नेपालमा यस्तै हुन्छ भनेर आफैमाथि आलोचना गरेर बस्ने बेला होइन। सामाजिक जीवन र सामाजिक आचार साँच्चै नै राम्रोसँग बिताउँ, खुसी भएर बिताउँ साँच्चै, किनभने परिवारसँग बस्न पाइएको छ, कम्तीमा पनि जीवन बाँच्न पाइएको छ। एक रात बढी बाँच्यो भने 9 लाख बढी तारा देखिन्छ, वृद्ध वृद्धाहरू त्यसो भन्नुहुन्छ, ज्येष्ठ नागरिकहरू त्यसो भन्नुहुन्छ। त्यस कारणले हामीले आफूलाई खुसी राख्ने, सरकारले भनेको मान्ने र हामीले जानेका कुरा अरूलाई पनि हामीले सम्प्रेषण गर्ने, यो महत्त्वपूर्ण छ। यति बेला कोरोना कहर एभिन्यूज पहलमा छौँ हामी। पूर्व स्वास्थ्य मन्त्री हुनुहुन्छ। खास गरी कोरोना कहरको विषय उठिसके पछाडि सबभन्दा धेरै सामाजिक सञ्जालबाट र सञ्चार माध्यमबाट पनि सरकारलाई सहयोग गरौँ, नागरिक भएर नागरिकका तर्फबाट गर्ने व्यवहारमा ध्यान दियौँ भन्ने नेपाली कङ्ग्रेसका युवा नेता पनि हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ गगन थापा। यति बेला गगन थापा हामीसँग सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्छौँ। एउटा विषय उहाँलाई जोडेर अमुक रूपमा सत्तारूढ घटक दलका केही सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले अहिले यो स्वास्थ्य सामग्री खरिदमा देखिएको अनियमितताको विषय उठ्दै गर्दाखेरिमा उहाँले नै परिचालन गरेर यो गरिएको भन्ने आरोप पनि लगाइएको छ। त्यसको जवाब उहाँले नदिइकन बस्नु भएको थियो किन, यो प्रश्न पनि आज हामी सोध्छौँ। गगन थापाजी, तपाईँलाई स्वागत छ कोरोना कहर एभिन्यूज पहलमा।
धन्यवाद।
तपाईँले भन्नुभएको थियो अघिल्लो पटक यो विषय उठिसके पछाडि तपाईँसँग अन्तर्वार्ता गरेका थिएँ मैले, र तपाईँले म चाहिँ अब घरमै बस्छु, म सबैलाई घरमा बस्न आग्रह गर्छु, परिवारसँग बसौँ, खुसी खुसीसँग अलिकति सबै सामाजिक आचार अपनाऊ भन्नुभएको थियो। त्यो सबै पुरा गर्नुभएको छ त तपाईँले?
म लकडाउन सुरु भएदेखि अहिलेसम्म पूर्ण रूपमा घरमै छु। खालि बिचमा मेरो एकदम मिल्ने साथीको पिताजीको देहावसान हुँदै गर्दा एकैछिनको लागि त्यो पनि बडो दुःखको साथ आर्यघाट पुगेँ। त्योभन्दा बाहेक सम्पूर्ण समय जसरी लकडाउनको नियम पालना गरेर बस्नुपर्ने हो त्यही पालना गरेर घरभित्रै छु र घरभित्रबाट आफ्नो काम चाहिँ गरिरहेको छु।
यस्तो समय थियो तपाईँलाई खाना पस्किएर आमाले चाहिँ बाबु खाना त खाएर जाऊ भन्दा तपाईँले धेरैचोटि खाना छोडेर हिँड्नु भएको छ। दुईटा छोरी छन् तपाईँका, दुईटा छोरीले तपाईँसँग भेट्नका लागि पनि बडो समय धैर्यताका साथ कुर्नु पर्थ्यो। अञ्जना आफैमा चिकित्सक हो, त्यस कारणले उहाँको पनि आफ्नो व्यस्तता त छँदैछ, तपाईँसँग भेट हुने भन्ने कुरा गाह्रै थियो। अहिले चाहिँ परिवारले तपाईँलाई यति धेरै भेट्न पाएका छन्?
मलाई पनि सुरुको दिन त्यस्तै लागेको थियो, क्रिकेटलाई पनि त्यस्तै लागेको थियो, तर अहिले बिस्तारै गर्दै जाँदै गर्दाखेरि यो वर्क फ्रम होम भनेको जस्तै भएको छ। झन् त्यसमाथि अहिले केही दिन अगाडि मैले मेरो निर्वाचन क्षेत्रको मतदाताहरूले आफ्नो जनप्रतिनिधिसँग परेको बेलामा सम्पर्क गर्न पाउनुपर्छ भनेर उहाँहरूलाई अपिल गर्दै सामाजिक सञ्जालमा आफ्नो टेलिफोन नम्बर राखिसके पछाडि निर्वाचन क्षेत्रबाट भन्दा पनि त्यो देशबाट भन्दा सबभन्दा बढी भारतबाट टेलिफोन खोल्न साथै यति धेरै साथीहरूको यति धेरै व्यथाहरू, बिलौनाहरू, अप्ठ्यारोहरू छ। अहिले एकदमै धेरै समय त्यसमा गएको छ। अब कति कुरा सकिन्छ, कतिपय कुराहरू सम्बन्धित निकायसँग पुऱ्याउने, कतिपय कुराहरू आफ्नै पहलबाट कोसिस गर्दै, त्यसो गर्दै गर्दा मेरो लागि त करिब करिब बाहिर बसेर काम
सम्भवतः उहाँसँग हाम्रो नेटवर्क चाहिँ अलिक कमजोर भए जस्तो पनि देखिया छ। जस्तै तपाईँले सामाजिक सञ्जाल मार्फत पनि सरकारलाई ध्यानाकर्षण गराउनु भएको थियो, भारतमा रहेका या विभिन्न ठाउँमा अलपत्रमा परेका नेपाली दाजुभाइको अवस्था यस्तो छ भनेर, त्यसको सम्बोधन भएको के रेस्पोन्स आयो तपाईँलाई? प्राविधिक मित्रहरू, उहाँसँगको सम्भवतः उहाँको या हाम्रो सम्पर्कमा कहीँनिर नेटवर्कका कारणले समस्या भएको छ। गगन थापासँग हामी कुराकानी गर्न खोजेको विषय उहाँ स्वास्थ्य मन्त्री भएर पनि कार्य सम्पादन गर्नुभयो र कोभिड-19 को सङ्क्रमणको कुरा चल्दै गर्दाखेरिमा सरकारले आफ्ना तर्फबाट गर्नुपर्ने विषय, नागरिकले आफ्ना तर्फबाट गर्नुपर्ने विषय, यी विषयमा निरन्तर रूपमा उहाँले सजग र सचेत गराउँदै आउनुभएको थियो। सामाजिक सञ्जालमा 17 मिनटसम्म लाइभमा आएर उहाँले कम्तीमा पनि नागरिकका तर्फबाट र सरकारका तर्फबाट अपनाउनु पर्ने सावधानीका विषयहरू पनि आग्रह गर्नुभएको थियो। कतिले त्यसलाई राजनीतिक आँखाले हेरे होलान्, कतिले त्यसलाई सामाजिक आँखाले हेरे होलान्, तर यति बेला राजनीतिक रूपमा कसैलाई सत्ता पक्ष र प्रतिपक्ष होइन, यति बेला राजनीतिक रूपमा कसैलाई मेरो र तेरो होइन, यति बेला कसैलाई यो कुनै समयमा मेरो आलोचना गरेको थियो भन्ने आधारमा हामीले पूर्वपक्ष गर्नुपर्ने, पान पक्ष भन्छन् हाम्रो गाउँले भाषामा, त्यसो गर्नुपर्ने कुनै पनि प्रकारको जरुरी छैन। महत्त्वपूर्ण कहाँनिर छ भने यति बेला हामी 2.75 करोड नेपाली हामी भनेका छौँ, ती सबै 2.75 करोड नेपालीको 2078 सालको जनगणनामा हामीले फेरि पनि टाउको गर्न पाइयोस्, त्यो अवस्था सृजना गर्नका लागि पनि यति बेला हामीले सबैले सचेत भएर, सबैले सजग भएर यो सङ्क्रमणसँग लड्नका लागि जरुरी छ। बारम्बार आज दोहोऱ्याएको एउटा शब्द छ, यो इपिडेमिक होइन, यो प्यान्डेमिक हो। यसलाई वैज्ञानिकहरूले किन प्यान्डेमिक भने, तपाईँ पनि विकिपिडियामा गएर, तपाईँ पनि आफ्नो शब्दकोशमा गएर एकचोटि प्यान्डेमिकको अर्थ हेर्नुहोस्। प्यान्डेमिकको अर्थ भनेको यसले असाध्यै ठुलो मात्रामा महामारीको रूप लिन्छ भनेर त्यसलाई प्यान्डेमिक भनिन्छ। विश्वमा जसरी प्लेगको महामारी आएको थियो त्यो एक प्रकारको प्यान्डेमिक थियो, मलाई लाग्छ त्यति बेला यो शब्द क्वाइन नभएको पनि हुनसक्छ। त्यस पछाडि स्पेनिस फ्लू, जो आजभन्दा झन्डै तपाईँ 100 वर्ष अगाडि स्पेनिस फ्लू आएको थियो, त्यो स्पेनिस फ्लू आफैमा प्यान्डेमिक थियो, किनभने त्यति बेलाको जनसङ्ख्याको आधारमा र अनुपातमा हेर्ने हो भने निकै ठुलो सङ्ख्यामा नागरिकहरूको मृत्यु भएको थियो। 5 करोड मानिसको निधन हुने भनेको आफैमा सहज कुरा होइन। त्यो प्रकारको अवस्था अहिले कम्तीमा पनि सृजना भएको छैन। हामीले नेटवर्कका कारणले गर्दाखेरिमा गगन थापासँगको कुराकानी तपाईँलाई सुनाउनु नै छ, त्यस कारणले उहाँसँग टेलिफोनमा सम्पर्क गऱ्यौँ र उहाँ टेलिफोन सम्पर्कमा आउनु भएको छ। गगनजी अहिले सुनिरहनु भएको छ?
हजुर, सुनिरहेको छु राजनजी।
जस्तै मैले तपाईँलाई सोधेको प्रश्न के थियो भने तपाईँले सामाजिक सञ्जाल मार्फत पनि देश र देश बाहिर विभिन्न ठाउँमा अप्ठ्यारोमा परेका नागरिकहरूको समूहमा बसेर उहाँहरू चाहिँ घर जाने पनि ठाउँ छैन, अर्थात् बस्ने पनि ठाउँ छैन, बसेको ठाउँबाट उहाँहरूलाई उठाएर पठाइसक्यो, बाटोमा आएर अलपत्र पर्नु भएको छ, ती प्रकारको पनि सचेत गराउँदै आउनु भएको थियो। सरकारबाट या सम्बन्धित निकायबाट त्यसको सम्बोधन भएको तपाईँलाई के रेस्पोन्स आयो?
होइन,
यसको अर्थ उनीहरूको आवाज सुनिएको छैन?
अहिले सिमानामा आइपुग्नु भएको सन्दर्भमा मन्त्री परिषदले उहाँहरूलाई क्वारेन्टिनमा राखेर नेपालभित्र भित्रिने दिने भनेर निर्णय गरेको भनेर आयो। तर हामीले दार्चुलाको मात्र पनि अहिले सबै त्यो भिडियो हेरिरहेका छौँ होइन। सिमानामा आएर नाकाबन्दी गर्ने, महाकाली नदी तैरेर आउने अवस्था त्यहीँ देखिएको छ। त्यो सन्दर्भमा पनि सम्बोधन भएको छैन। अझ मैले मेरो सम्पर्कमा आउनुभएकोहरू त भारतको विभिन्न सहरहरूमा, जस्तो भारतको सहरहरूले खास गरी स्टेटहरूले अहिले आफ्नो त्यहाँभित्र भएको यो माइग्रेन्ट लेबरका लागि असङ्गठित क्षेत्रमा काम गरेका श्रमिकहरूका निम्ति उहाँहरूले राहत प्याकेज बनाएर घोषणा गर्नुभएको छ। तर बहुसङ्ख्यकमा नेपालीहरू समेटिनु भएको छैन र उहाँहरू कस्तो कस्तो अवस्थामा भएको उहाँले टेलिफोनमा बताउनुहुन्छ भने अब कम्तीमा नेपालमा त अहिले हामीहरूको जस्तो अवस्था हुँदै गर्दा पनि खानपिन सक्यो भन्दै गर्दा स्थानीय सरकार छ, अरूले गरिरहेको छ, त्यहाँ चाहिँ त्यो कुराहरूबाट पनि वञ्चित भएको अनि रुँदै बिलौना गर्दै अब हामीहरू न हिँडुल गर्न पाउँछ, लकडाउन छ, खाना पनि सकियो, के गर्ने होला, एम्बेसीमा फोन गरेर सम्पर्क हुन सकेन भनेर यसरी भनिराख्नु भएको अवस्था छ। हामी पनि अब के भन्ने के भन्ने हुन्छ त्यो बेला, हेल्पलेस जस्तो।
जस्तै परराष्ट्र मन्त्रीले त सबैसँग संयोजन भएको छ, कसैले पनि त्यहाँबाट नागरिक उठाएर पठाउन पनि पाउँदैनन्, उनीहरूलाई त्यहाँ व्यवस्थापन हुन्छ भनेर सार्वजनिक रूपमा अन्तर्वार्तामै भन्नुभएको थियो।
मतलब मेरो विचार पक्कै पनि उहाँहरूले कोसिस गरिराख्नु भएको होला, उहाँहरूलाई पनि गाह्रो छ किनकि अब एकैपटक भारत आफू पनि लकडाउनमा छ। अब अहिले कुनै एकजना मन्त्रीलाई मात्र भन्ने कुरा पनि भएन। त्यसैले अब यो अब के गर्न सकिन्छ होला यो बेलामा सायद सरकारको तर्फबाट अझै भारतको राजनीतिक नेतृत्वमा अझै राम्रोसँग तपाईँहरूले गर्ने प्याकेजहरूदेखि लिएर सबै कुराहरूमा नेपालको नागरिकहरू पनि अनिवार्य रूपमा समेटिनुपर्छ भन्ने कुराको पहल कदमी अलिकति बढायौँ भने अझै अलिकति सजिलो हुन्छ कि अहिले मैले देखेको त यतिमा। अथवा एउटा कुरा थियो, अर्को कुरा अलिकति हाम्रो दूतावासमा अब हाम्रो आफ्नो स्ट्रेन्थ पनि कम छ, तर जति छ त्यसको क्षमताको आधारमा त्यहाँभित्र दुःख पाएका नेपालीहरूले कम्तीमा नेपाल सरकारको प्रतिनिधिलाई त्यहाँ बोल्न पाए, कुरा राख्न पाए भने कतिपय कुराहरू उहाँहरूले लोकल लेभलमा हल गर्न सक्नुहुन्छ होला। अलिक जे छ त्यसमा जति सकिन्छ त्यति गरौँ भन्ने न अहिले त।
जस्तै अन्तर्राष्ट्रिय सम्पर्क र सम्बन्धका हिसाबबाट पनि तपाईँको असाध्यै ठुलो नेटवर्क छ, जसको भिजाको समय सकिया छ अर्थात् विदेशमा बस्नु भएको छ, उहाँहरू चाहिँ नेपाल आउन चाहनुहुन्छ, परिवार भाटा आउन पाउनुहुन्छ चाहनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, अब उहाँहरूको चाहिँ कलेजको फी तिर्ने अवस्था छैन, कलेजले फी मागेको छ, यस्ता धेरै प्रकारका गुनासोहरू पनि सुनिएका थिए, तपाईँसँग पनि पक्कै आएको होला।
अहिलेलाई अब तत्काल सरकारले पछिल्लो गरेको निर्णयले केही पैसा अहिले तुरन्त पठाउन पाउने भन्ने कुराले केही सजिलो बनाएको छ। नेपाल भारतभन्दा बाहिरबाट सम्पर्कमा आउनुभएको उहाँहरूलाई चाहिँ मैले दुईटा कुरा भनिरहेको छु। केही समयसम्म तपाईँहरूको यहाँ आउने जाने कुरा हाम्रो जुन खालको सीमाबन्दी छ यो कारणले गर्दा सम्भव छैन एउटा कुरा। अर्को यो कुरा तपाईँहरूको निम्ति पनि, कसैको निम्ति पनि, तपाईँकै निम्ति पनि सुरक्षित छैन। अहिले ट्राभल गर्ने कुरा कुनै पनि हिसाबले सुरक्षित छैन। बरु गाह्रो साह्रो पर्दै गर्दाखेरि अहिले म संयोगले फेरि यो संसारभरिको नेपालीहरूको संस्था गैर आवासीय नेपाली संस्थाको यो ग्लोबल कोअर्डिनेसन कमिटीको एडभाइजर पनि छु। त्यसमा बसेर काम गरेको हुनाले गर्दा पनि कतिपय चाहिँ लोकल लेभलमा त्यहाँको साथीहरूसँग एकदमै नै अप्ठ्यारोमा पर्नुभएकोहरूलाई कतिसम्म भएको छ भने संयुक्त राज्य अमेरिकामा एकजना भाइ अब नेपाली यो कोभिड-19 सङ्क्रमितै हुनुभयो, रिकभर गर्दै हुनुहुन्छ, तर मेन्टली एकदम डिस्टर्ब हुनुभयो उहाँ। अनि उहाँलाई अमेरिकामा भएको नेपाली चिकित्सकसँग भाषाको समस्या, नेपाली चिकित्सकसँग सम्पर्क गरेर उहाँहरूको फोनमा कुरा गराइदिएपछि अर्को स्टेटमा हुनुहुन्छ, दिनमा एकपटक उहाँले फोनमा कुरा गरिदिनु भएको छ, त्यतिले पनि उहाँलाई यति धेरै ठुलो राहत महसुस भएछ। यस्तो बेलामा सानसानो कुरा पनि अर्थ हुँदो रहेछ। अब आफूले सक्ने ठाउँबाट गर्ने कोसिस गरिरहेका छौँ।
जस्तै सरकारले अब वैशाखको 3 गतेसम्म त अब हाम्रा हवाई त सबैतिरको बन्द छ, त्यसो हुँदा उहाँहरू ल्याउने लाने त सम्भव पनि भएन नि।
मलाई त त्यो मेरो अब अहिले भन्दै गर्दा झन् उ गरेको जस्तो हुन्छ, तर मेरो विचारमा अन्तर्राष्ट्रिय हवाई उडान त त्योभन्दा अझ केही समयसम्म हामीहरू खोल्न सक्ने अवस्थामा अझै पनि त्योभन्दा पनि अझै परसम्म जान सक्ला भन्ने लाग्छ मलाई। त्यसैले अभिभावकहरूले जो जसका केटाकेटीहरू बाहिर छन् वा केटाकेटीहरू जो बाहिर छन्, हामीले अहिले आत्तिने होइन, तर त्योभन्दा लामो समय पनि जान सक्छ है भनेर हामीले अब यो मानसिक रूपमा रिसोर्सेसहरू व्यवस्थापन गर्ने कुराहरूको सन्दर्भमा, लोकल लेभलमा व्यवस्थापन गरिदिने कुराको सन्दर्भमा अलिक परसम्मको सोच्यौँ भने छिटो खुलेछ राम्रै भयो, सजिलो भयो होइन, तर अझै परसम्म जान सक्छ भनेर तयारी गर्दा उपयुक्त हुन्छ होला जस्तो लाग्छ मलाई।
मानसिक रूपमा तयार हुँदा राम्रो भयो। जस्तै लकडाउनसँग पनि सम्बन्धित रहेर कतिपयले के भनेका छन् भने यो लकडाउन चाहिँ भारतले 21 दिन गर्यो, भुटानले पनि त्यही ठाउँमा पुर्यायो, हामीले चाहिँ 25 गतेसम्म मात्रै किन यसलाई चाहिँ लामै समय लानुपर्छ होला भन्दै गर्दा कतिको तर्क के रह्यो भने एकैचोटि गर्दा मान्छे आत्तिन्छन् भनेर यसलाई हप्ता हप्ता बनाइयो भन्ने पनि छ। यसको पनि त हामीले परसम्म सोच्नुपर्छ होला, त्यो संयम त अपनाउनुपर्छ होला।
यसको यस्तो छ, जस्तो अब भारतमा एउटा अहिले जुन नयाँ अध्ययन आएको छ, त्यो अध्ययनको बारेमा अहिले व्यापक छलफल चर्चा, कति दिनसम्म लकडाउन गर्ने, बिचमा ब्रेक गरेर गऱ्यो भने कहिलेसम्म जान्छ भन्ने कुराको बारेमा मैले नेपालकै केही एपिडेमियोलोजिस्टहरूसँग कुराकानी गर्दा गर्दा उहाँहरूले त्यसमा केही उहाँहरूका प्रश्नहरू छन् होइन। र नेपालकै लकडाउनको सन्दर्भमा पनि मैले अब उहाँहरूसँग कुराकानी गर्दाखेरि चाहिँ उहाँहरूको भनाइ सबैको कुरा एउटै कुरा के रहेको पाउँछु भने लकडाउन भनेको टाइम बाई गर्ने हो होइन। यो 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 भनेको चाहिँ हामीले अरू केही कुरा गर्नुको लागि समय लिने हो। यसले एउटा कुरा त गर्छ, एकदमै राम्रो के कुरा गर्छ जसलाई हामी एक्सपोनेन्सियल ग्रोथ भनेर भन्छौँ, एकैपटक सयौँमा फैलिन सक्ने जुन सम्भावना छ त्यसलाई त रोक्यो रोक्यो, सामान्य लजिकबाट रोक्यो। म सङ्क्रमित छु भने मैले
सार्न पाइन, सरेन।
एकदमै सङ्क्रमित गरेँ भने त मेरो परिवारको सदस्यलाई नै गर्ने, मेरो परिवारको सदस्यले बाहिरको कसैलाई भेट्न नपाएपछि उसले पनि कसैलाई गर्ने भएन, यो चाहिँ भयो। तर लोकल लेभलमा जुन चाहिँ हाम्रो फैलिरहेको छ होला, त्यसको बारेमा त हामीले परीक्षण नगरेकोले अझै पनि हामीलाई थाहा छैन होइन। त्यो भएकोले गर्दाखेरि हाम्रो लकडाउनको कुरा चाहिँ यो एक हप्ता, यो अबको जुन हप्ता छ, हामी जुन हप्तामा छौँ 18देखि 25सम्मको यो हप्तामा हामीले उल्लेखनीय सङ्ख्यामा परीक्षण गऱ्यौँ भने, किन म भनिरहेको छु अब त चिनबाट हाम्रो सामान आयो, पोर्टेबल PCR आयो होइन, हामीसँग जनशक्तिहरू पनि छ, हामीले अलिकति केही हजार
तर तपाईँले PCR आयो भन्दा पनि अहिलेसम्म हामीसँग भएको PCR र त्यसलाई चाहिने चाहिँ जुन रसायनको कुरा गर्दाखेरिमा त स्वास्थ्य मन्त्रालयका अधिकारीको कुरा गर्यो भने 20,000को हाराहारी मात्रै सक्दो रहेछौँ नि हामी।
त्यति नै मात्र गऱ्यौँ भने पनि अहिलेलाई हामी त अहिलेसम्म त केही सय नै गरिरहेछौँ। हामीले अहिलेको लागि त हामीसँग केही हजार भन्ने कुरा नै धेरै ठुलो कुरा हो नि होइन। त्यसले हामीलाई सङ्केत दिन्छ, त्यसले हामीले अनुमान गरेको जस्तो थोरै रहेछ भनेदेखि भने हामी बिस्तारो जाँदै गर्दा भयो, अथवा सोचेको भन्दा धेरै रहेछ भने हामीले तुरुन्तै त्यसमा बढाउनु पर्ला, सम्भव छ सामग्रीहरू ल्याउने भन्ने कुरा पनि देखियो। त्यही भएको कारणले गर्दाखेरि यो हप्ता परीक्षण गर्ने र परीक्षण गरिसके पछाडि हामीले जुन क्वारेन्टिनको यो हामीले यो सिस्टम बनाएका छौँ, कन्ट्याक्ट ट्रेसिङको सिस्टम बनाएका छौँ, यसमा चाहिँ एक लेभलको अहिले गरेको भन्दा एक्सिलेन्स हासिल गर्ने। हामीले एउटा मान्छे छ भनेदेखि भने उसको कन्ट्याक्ट ट्रेसिङ गर्न हामीले प्लेनबाट आएको मान्छेको पनि 3 दिन 4 दिनसम्म सँगै आएको चाहिँ को प्यासेन्जर खोज्नुपर्ने हाम्रो अवस्था भयो। अब त पक्कै पनि केही कुरा सिक्यो हामीले, कसरी गर्ने के गर्ने भनेर केही गल्ती त अगाडि गरिसक्यौँ। यो दुई तिनवटा कुरामा अलिकति तयारी गऱ्यो भने सायद त्यसले हामीलाई त्यस पछाडिको लकडाउनको बारेमा केही सिनेरीहरू दिएला भन्ने लाग्छ।
भनेको हामी 20,000 होला, 15,000 होला, जति मानिसहरूको परीक्षण गर्छौँ त्यस पछाडि जुन प्रकारको नतिजा आउँछ त्यस पछाडि थप रणनीति बनाउँदा भयो।
मैले सुरुदेखि नै भन्दै भनौँ न, हामीले 10, 12, 15 हजार मान्छेको परीक्षण गऱ्यौँ। 10, 12, 15 हजार मान्छेको परीक्षण गर्दाखेरि एकदमै कम देखियो। त्यसले अनि हामीलाई एउटा कन्फिडेन्स मात्रै दिएन, हामीलाई योभन्दा अगाडिको रणनीति के बनाउने भन्ने कुराको बारेमा एउटा मार्गदर्शन गर्यो नि त हामीलाई। हाम्रो लोकल लेभलमा पनि ट्रान्समिसन भएर हुन्छ, कम्युनिटी लेभलमा त गएकै छैन। भनेपछि अब हाम्रो होल रिसोर्सेस कहाँ लगाउन मिल्यो भने सीमामा लगाउन मिल्यो। हामी बिस्तारै नेपालभित्रको आगमनलाई सजिलो बनाउने, सोसियल डिस्टेन्सिङ अझै पनि केही महिना हामीले कायम राख्नुपर्छ। किन कायम राख्नु? यसलाई अब केही समयको लागि त व्यवहारै बनाउनु पर्यो, यो त पेन्डेमिक हो, कुनै पनि बेलामा फेरि भारतमा सर्ज भएर भनिसकेपछि त फेरि हामीलाई यहाँ समस्या हुन्छ। त्यसैले
तपाईँले भने अब पनि भेट्दा तपाईँ र म हात चाहिँ नमिलाउँ, नमस्कार नै गरौँ।
मलाई एउटा त्यो भयो। अनि अर्को कुरा अब ह्यान्ड हाइजिनको कुरा त सधैँलाई फाइदा नै भइहाल्यो। त्यसमाथि अर्को एउटा कुरा चाहिँ हामीले जुन यो सामान हामीले भिडभाड नगर्ने जुन कुरा लकडाउनभन्दा पहिला गरेका थियौँ नि, बिहा भोज हामीले केही समयलाई रोक्यौँ, हामीले यो भिड हुने सबै कुरा जुन रोकेका थियौँ, त्यो लजिक अहिले पनि कायम काम गर्छ त्यसपछि पनि, किनकि हामी सङ्क्रमण अलिकति पनि छ कि भन्ने मानेको हुनाले गर्दा नसरोस् भन्ने न हो होइन। आवागमन सजिलो बनाइसकेपछि तपाईँको यो सोसियल डिस्टेन्सिङलाई केही समयसम्म हामीले यतिकै मेन्टेन गऱ्यौँ र सीमामा मात्रै कडाइ गऱ्यौँ। त्यसो अघि जुन तपाईँले सुरुमा मलाई सोध्नु भयो नि, अब हाम्रो केटाकेटीहरू जो फर्किन चाहेका छन्, हाम्रो नागरिकहरू फर्किन चाहेका छन्, अब तर उनीहरू फर्किँदै गर्दा त्यो बेलामा हामीले 14 दिन क्वारेन्टिन बस्ने कुरा त अनिवार्य गर्नुपर्ने हुन्छ। अब कुनै लग्जरी छैन हामीसँग,
केही समयका लागि त त्यो त हामीले निरन्तरता दिन पर्यो।
गर्नै पर्छ। त्यो निरन्तरता दिनको लागि अब हाम्रो रिसोर्स चाहिँ त्यहाँ लगाउने भयौँ हामीले।
हामीले सरकारले बनाउने क्वारेन्टिन होला अथवा नागरिक होम क्वारेन्टिन बस्छ भने त्यसको निगरानी गर्ने कुरा होला, हाम्रो होल रिसोर्स हामीले त्यहाँ लगाउन पाउँछ। कतिखेर भने हामीले केही हजारको टेस्ट गरेर हाम्रो लोकल लेभलमा यो स्प्रेड भएको छैन भन्ने कुरामा ढुक्क हुन पाइयो भने अब हामीले यतातिर धेरै कम ध्यान दिएर त्यता हामीले बढी ध्यान दिन पाइयो।
दुईटा प्रश्न देखिया छ गगन थापाजी। एउटा चाहिँ सरकारले बनाएको क्वारेन्टिनमा चाहिँ बाहिरबाट आएका मानिसहरू पनि आउन नचाहेको, तर उहाँहरूलाई तपाईँहरू होम आइसोलेसनमा बस्नुहोस् है भन्दा पनि त्यहाँनिर त्यो आचरण चाहिँ उहाँहरूले सम्पूर्ण रूपमा चाहिँ नअपनाएको एउटा। अर्को चाहिँ स्वास्थ्य कर्मीहरूले उपचारमा चाहिँ अनिच्छा देखाएको मात्रै नभनौँ, डराएको या उहाँहरू अलिक पर पर भएको, यसलाई के गर्ने होला?
यसको दुईवटा कुरा मैले थुप्रै ठाउँको स्थानीय तहहरूमा कुराकानी गर्दाखेरि जस्तो सेनाले बनाएको क्वारेन्टिनहरू जुन छ नि, टेन्टहरू, जहाँ अलिकति मान्छेलाई बस्न थोरै एउटा खालको सहजता अनुकूलता महसुस गरेको छ, त्यो ठाउँमा राम्रोसँग प्रयोग गरेको पाइएको छ होइन। अनि केही ठाउँहरूमा यो होम क्वारेन्टिनमा बसेको कुराको सन्दर्भमा मैले दुईवटा अप्ठ्यारो देखेको छु। अलिकति मान्छे, परिवार, कम्युनिटी आफू सचेत छ हुँदै गर्दा त्यहाँ त्यो कुरा अवलम्बन गर्न सजिलो भयो। कतिपय ठाउँमा चाहिँ हाम्रो एप्रोचले गर्दा पनि समस्या, हामीले बाहिरबाट आएको मान्छेलाई कुनै कुनै स्थानीय तहमा केसम्म गरिदिन थाल्यो भने बाहिरबाट आएको मान्छेहरूको घरको बाहिर रातो चिनो लगाइदिन थाल्यो हामीले। यो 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 हामीले यसरी चाहिँ एउटा खालको त्यो
भूकम्पमा बस्ने नमिल्ने घरलाई हामीले टाँस दिए जस्तो।
घर भने जस्तो हामीले अनि त्यसो गर्दै गएपछि त्यो मान्छेलाई छिछि दूर दूर यो बाहिरबाट आएको मान्छे यो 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 सङ्क्रमण बोकेर आएको हुनसक्छ भन्ने हाम्रो समुदायको जुन अप्रोच छ, हामीले क्वारेन्टिनमा राख्ने भनेको त तपाईँलाई सङ्क्रमित भएको हुनसक्छ, भएको छ कि छैन भन्ने कुरा हेरौँ। त्यो हेर्ने बेलासम्म तपाईँ अलग्ग बस्दै र तपाईँको क्वारेन्टिनमा बस्ने कुराको सबैभन्दा पहिलो फाइदा तपाईँको परिवारको सदस्यलाई हुन्छ है। महिला पुरुष हो भने तपाईँको श्रीमतीलाई हुन्छ, महिला हो भने तपाईँको श्रीमानलाई हुन्छ, बालाई हुन्छ, आमालाई हुन्छ भन्ने ठाउँबाट सुरु गरेको भए त्यो सो अनुशासनमा बस्ने कुरा एकदम धेरै सजिलो हुन्थ्यो होला होइन। हामीले यो यो यो
सामाजिक मानसिकता जो प्रकारको बनाएर गयौँ त्यहीँनिर चाहिँ समस्या भयो कि।
त्यसले पनि अलिकति समस्या भयो। अनि अलिक कतिपय लोकल सरकारले एकदमै गजब काम गरेको छ। हामीले केही अपवादहरूले काम नगरेको कुरालाई लिएर जेनरलाइज गर्नुहुन्न, धेरैले राम्रो काम गर्नुभएको छ। मैले हिजो 2-3 दिन लगातार आफैले फोन गरी गरी सोध्दै गर्दाखेरि मलाई लागेकै थिएन कि उहाँहरूलाई तलको त्यति धेरै डेटाहरू छ भनेर। वार्डमा कुरा गर्दा मेरो वार्डमा 92 जना मान्छे फलाना फलाना घरमा यहाँ यो देशबाट आउनुभएको छ भन्ने सम्मको तथ्याङ्क सङ्कलन गरेर अनि कतिपय ठाउँमा त सानसानो आमा समूहहरूलाई परिचालित गरेर क्वारेन्टिनमा बसेको कुराको निगरानी गरेर समेत काम गरेको गाउँपालिका वडाहरू भेटेँ मैले। अब काहीँ काहीँ चाहिँ गाह्रो भएको छ, खास गरी प्रदेश नम्बर 7 मा जहाँ एकैपटक ठुलो सङ्ख्यामा आउनुभएको छ त्यहाँ चाहिँ गाह्रो भएको छ।
जस्तै मैले स्वास्थ्य कर्मीको प्रश्न सोधेको थिएँ, तपाईँ आफै स्वास्थ्य मन्त्री पनि भएर काम गरेको कारणले।
हो, यसमा चाहिँ दुईवटा कुरा भयो। एउटा जस्तो अब मैले नै कुराकानी गर्दा मसँग अहिले आएको सिन्धुपाल्चोकको, कपिलवस्तुको ठाउँ ठाउँबाट जहाँको साथीहरूले कुराकानी गर्नुभएको छ, क्वारेन्टिनमा बस्नुभयो, क्वारेन्टिनमा बसिसके पछाडि केही लक्षण देखियो ज्वरोको। ज्वरो परीक्षण गर्नको लागि स्वास्थ्यकर्मी त्यहाँबाट जानु पर्यो। स्वास्थ्यकर्मी जानुको लागि चाहिँ अब अहिलेलाई हामीलाई इन्फ्रारेड थर्मोमिटर जुन हामी बोलीचालीमा गन भनेर भन्छौँ, गन थर्मोमिटर परबाट नाप्न सक्ने, त्यो एउटा सामग्री मात्र पाएको भए पनि उहाँले गएर सजिलोसँग ज्वरो नाप्न सक्नुहुन्थ्यो, किन ऊ पनि त सुरक्षित रहने चाहने त स्वाभाविक भयो। स्वास्थ्यकर्मी पनि
सबभन्दा बढी त आफ्नै जिउको माया हुन्छ नि।
हुनु पनि पर्यो, किनभने उसले ऊ त सबभन्दा नभए त ऊ सङ्क्रमित भयो भने उसले सबभन्दा बढीलाई सार्ने भयो नि त, फेरि ऊ जोगिने कुरा एकदम इम्पोर्टेन्ट छ। तर त्यहाँ जानको लागि जुन उसले पाउनुपर्ने जुन चाहिँ थर्मोमिटर हो, थर्मोमिटर उसँग नहुँदै गर्दाखेरि यो एकदमै अत्यावश्यक सामग्री, आधारभूत सामग्री जुन हाम्रो प्रचलनमा पहिला थिएन, किनभने हामी रेगुलर अवस्थाको बेलामा यो हामीले जुन थर्मोमिटर्सहरू अथवा उपकरणहरू प्रयोग गर्थ्यौँ, हामीसँग सिस्टमभित्र जे चलाइरहेका थियौँ ती चलाइरहेको कुराहरूलाई अहिले काम लागेन होइन महामारीको यो अवस्थामा। अब यो सामग्रीहरू मलाई अब चाहिँ के हो, जस्तो अहिले आइपुग्यो, अहिले जुन ठुलो सङ्ख्यामा आयो, अब यसलाई यो वितरणको कुरालाई छिटो गर्न सक्यो भने कम्तीमा अहिले भएको ग्याप चाहिँ पुरा हुन्थ्यो। सुरक्षाकर्मी के स्वास्थ्यकर्मीहरू फ्रन्ट लाइनमा बसेको स्वास्थ्यकर्मी जान तयार हुनुहुन्छ, उहाँहरूले पाउनु
सातवटै प्रदेशमा हामीले पुर्यायौँ भनेको छ स्वास्थ्य मन्त्रालयले।
अब त्यो पुरै अब त्यो प्रदेशमा प्रदेश उहाँहरूलाई मैले सोधेको थिएँ, प्रदेशसम्म हाम्रो पुग्यो, प्रदेशले नै वितरण गर्छु भने, किन प्रदेशले गर्दा मोर इफिसियन्ट हुन्छ भन्ने लाग्यो भन्नुभएको छ। अब प्रदेशमा गएर नरोकियोस् भन्ने कुरा, प्रदेशले आजभित्रमा उहाँहरूले सम्बन्धित ठाउँहरूमा पुर्याउन सक्नुभयो भने, न्यूनतम कुराहरू पुर्याउन सक्नुभयो भने जुन ग्यापको कुरा अहिले हामी गरिरहेका छौँ नि, स्वास्थ्यकर्मीहरू अस्पतालमा पनि सेवा पाउन नसकिरहेको, तल चाहिँ तल गाउँ तहमा समुदायको तहमा पनि गएर सामान्य ज्वरो पनि नाप्न नसकिरहेको कुराहरू कम्तीमा यो चाहिँ अहिलेको लागि सम्बोधन हुने अवस्था बन्थ्यो
एउटा अलि मैले तपाईँलाई प्राविधिक प्रश्न सोधेँ, तपाईँले पक्कै अध्ययन गर्नुभएको छ भने यो PCR चाहिँ जहाँसम्म पुग्छ त्यहाँ चाहिँ ती स्वाब परीक्षण गरेर रिपोर्ट दिन मिल्ने हो?
हो। जस्तो यो यसलाई अहिलेको लागि उहाँहरूले मलाई एक्ज्याक्टली सङ्ख्या त थाहा छैन, तर जहाँ सङ्ख्या ल्याउनु उहाँले जुन सङ्ख्या ल्याउनु भएको छ त्यो जुन ठाउँमा राखी, जस्तो भने धनगढीमा लगेर अहिले हामीले लगेर राख्यौँ भने त्यहाँबाट स्वाब लिनको लागि त कोही न कोही मान्छे त जानु परिहाल्यो होइन। तर हामीले त्यहाँभित्र जस्तो अहिलेलाई स्वाब लिएर कहाँ आउनुपर्छ भन्दा काठमाडौँ आउनु पर्यो, होइन। हामीले अब त्यो हाम्रो आफ्नो भाइरसलाई ट्रान्सफर गर्नु पऱ्यो, कोल्ड चेन मेन्टेन गरेर यहाँसम्म ल्याएर परीक्षण गरेर त्यहाँ पठाउनु पऱ्यो भनिसकेपछि त्यो परीक्षण गर्ने काम चाहिँ त्यही ठाउँमा, जस्तो हामीले अहिलेको लागि कम्तीमा 20-25 ठाउँमा सुरु गर्न सक्छौँ। यो
अर्को चाहिँ अब म अन्तमा आइपुगे भएर तपाईँलाई सोधेँ गगन थापाजी, यो प्रश्न नसोधेको भए पनि हुन्थ्यो, तर सामाजिक सञ्जालमा असाध्यै धेरै तपाईँको नाम कोट गरेर या नगरेर पनि यो जुन प्रकारको स्वास्थ्य सामग्री ल्याउँदाखेरिमा अनियमितता भएको प्रश्न छ, तपाईँले नै मान्छेहरूलाई परिचालन गरेर सरकारको विरोध गर्न लाउनुभयो, यो पढ्नुभयो?
यस्तो छ, मैले फाटोफुटो त्यसलाई हेरेँ होइन, र मैले त्यसलाई धेरै वास्ता पनि गर्ने, किनकि मलाई अहिले त त्यो धेरै सोच्ने त्यतातिर त्यो ध्यान मोडिने मेरो फुर्सद पनि छैन, मैले गर्नु पनि हुन्न।
तपाईँले नै लगानी गरेको अनलाइनले लेख्यो भनेर सम्म सत्ता पक्षका केही मान्छेहरूले लेखेको भेट्यो।
त्यो आफूले जे जसरी काम गरेर राख्नुभएको त्यसरी सम्भवतः अरू प्रत्येकले त्यसरी नै सोच्ला, त्यसरी नै काम गर्ला भन्ने कुरा सोच्दाखेरिको समस्या हो यो। मैले यो बेलामा मेरो आफ्नो ड्युटी के सम्झन्छु भने मैले जस्तो मैले सामाजिक सञ्जालमा कहिलेकाहीँ किन लेखिस् भनेर भन्नुहुन्छ, म त त्यो सामाजिक सञ्जालमा लेख्दै गर्दा के एक्सपेक्ट गर्छु भनेदेखि भने मेरो फेलो मिनिस्टरले वा यो बेलामा चाहिँ जिम्मा लिनुभएको मन्त्रीजीहरू जो जो हुनुहुन्छ उहाँले त मलाई रातको 12 बजे बोलाउनु भयो भने रातको 12 बजे दौडेर स्वास्थ्य मन्त्रालय जान्छु नि म त। मलाई मान्नुहोस् एकछिन ईश्वर पोखरेलजीले तपाईँले धेरै कुराहरू रुचिपूर्वक थाहा कोसिस गरेर राख्नु भएको रहेछ, तपाईँको कुरा सुनौ त ल के के कुरा देख्नु भएको छ भनेर बोलाउनु भयो भने अहिले बोलाउनु, अहिले दौडेर जान्छु म राति।
तपाईँमाथि अर्को चाहिँ आरोप के पनि लगाइयो भने त्यो पनि सामाजिक सञ्जालमा पछिल्लो दिनमा तपाईँ जवाब चाहिँ फर्काइरहनु भएको छैन, होइन, लेखिरहनु भएको छैन, अन्य विषय लेखिरहनु भएको छ। आफ्नो पालामा त केही आइसियुका बेड पनि नभएको बेलामा कामै नगर्ने अनि अहिले आएर आलोचना गर्ने भन्ने एकजना अलिक जिम्मेवार मान्छेकै भनाइ थियो त्यो।
त्यसमा चाहिँ यसो गर्नुभयो भने त्यो नेपालमा आइसियुको सबैभन्दा बढी इन्चार्ज हो क्रिटिकल केयरको, नेपालको चाहिँ चिकित्सकलाई बोलाएर नेपालमा क्रिटिकल केयर अथवा आइसियुको बारेमा अथवा अस्पतालकै बारेमा, सरकारी अस्पतालका बारेमा गएको 15-20 वर्षमा कुन चाहिँ स्वास्थ्य मन्त्रीको बारेमा पहिलो पटक सरकारी अस्पताललाई बलियो बनाउनु पर्छ भन्ने सोचका साथमा दीर्घकालीन योजना पनि बन्यो र अहिले पनि योजना बन्यो। त्यति मात्र छोडिदिनुहोस्, प्रधानमन्त्रीलाई पनि अहिले सोध्नुभयो भने त प्रधानमन्त्री अस्ति जहाँबाट स्वास्थ्य लाभ गरेर आउनुभयो होइन, त्यो स्वास्थ्य लाभ गर्दै गर्दाखेरिको उहाँलाई यो दान दिने अर्को चाहिँ जो दाता हुनुहुन्छ, दाता सुतेको चाहिँ त्यो अस्पतालको बेड पनि कुन चाहिँ स्वास्थ्य मन्त्रीको पालामा बनेको भन्ने कुरा, त्यो नबनेको भए के हुन्थ्यो भन्ने कुरा सामान्य दुईवटा तिनवटा प्रश्न मात्र सोध्यो भने मैले बोल्नु हुँदैन यस्तोमा।
ठिक छ, म उहाँसँग पनि प्रश्न सोध्नेछु जो मान्छेले यो आरोप लगाउनु भएको छ पक्का। अर्को अन्तिममा दुईवटा दलका तर्फबाट, साझा पार्टी र समाजवादी पार्टीका तर्फबाट चाहिँ यति बेला एउटा सर्वदलीय समिति बनाउनु पर्छ भन्ने प्रकारको माग आउँदै गर्दा त्यो चाहिँ जरुरी छैन भन्ने आशयको तपाईँको अभिव्यक्ति सार्वजनिक भयो।
मलाई यस्तो लागेको यो बेलामा हामी सहमतिको सरकार बनाउँ, यो सर्वदलीय बनाउँ भनेर भन्ने सबै कुराले सरकारलाई कमजोर बनाउने कुरा
उहाँहरूले कार्यदल भन्नुभएको जस्तो लाग्छ मलाई।
होइन। मलाई यस्तो लाग्छ कार्यदल भनेको पनि जस्तो अहिले बनाएको जुन कार्यदल छ गभर्मेन्टको कार्यदल हुने भनेको यही नै हो। त्यो कार्यदलले हामीलाई, हाम्रो पनि चाहना के हुन्छ भने त्यो कार्यदलले हामीलाई बोलाओस्, हाम्रो कुरा सुनोस्, हाम्रो कुरा भनोस् होइन, के अरे हामीलाई हाम्रो सबैको यो स्पेस दियोस् भन्ने कुरा आफ्नो ठाउँमा ठिक होला, तर फङ्सन गर्ने त गभर्मेन्टकै कार्यदलले हो नि। फङ्सन गर्नुको लागि हामीले अर्को कार्यदल चाहियो यो बेलामा, यो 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 भनेर भन्यो। मलाई लागेको कुरा मेरो आफ्नो ठाउँबाट हेर्दै गर्दा सरकारले बनाएको त्यही कार्यदलले नै काम गर्ने हो, गभर्मेन्टले नै काम गर्ने हो। उहाँहरूले चाहिँ आलोचना पनि सुन्न सक्नु पर्यो, आएको क्वेसनको आन्सर पनि गर्नु पर्यो, अरू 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 फरक आइडियाजहरू छन् भन्ने कुरा पनि थाहा पाउनु पर्यो, ग्यापहरू छ काम गर्ने भन्ने कुरामा थाहा पाउनु पर्यो। यति गर्दै पुग्छ।
समग्रमा हामी ठिकै गतिबाट गइरहेछौँ।
मलाई हामी यत्रो टाइम बाई गर्दै गर्दाखेरि पनि नागरिकहरूले ठुलो सहयोग गर्नुभएको छ, तर परीक्षणको जुन चाहिँ हामीहरूले अहिले पनि जुन थोरै परीक्षण गरिरहेका छौँ र यत्रो केस आइसके पछाडि पनि कन्ट्याक्ट ट्रेस गर्ने कुरामा हामीले जुन चाहिँ क्षमता पटक्कै विकास गर्न सकेनौँ, यो दुईटा कारणले यो कुराले चाहिँ के भयो कि मलाई चाहिँ अहिले पनि मनमा के डर छ भने नहोस्, भगवान्सँग प्रार्थना गर्छु, कामना गर्छु, तर कहीँ कुनै लेभलमा अलिकति ठुलो सङ्ख्यामा सङ्क्रमण स्प्रेड भयो भने चाहिँ अस्पतालको कारणले गर्दाखेरि होइन, हामीले सङ्क्रमणलाई रोक्नका निम्ति जुन चाहिँ हाम्रो परीक्षण र हामीले कन्ट्याक्ट ट्रेसिङ गरेर छुट्याउनु पर्ने क्षमता नराख्दै गर्दाखेरि हामीले थेग्न सक्दैनौँ कि भन्ने डर चाहिँ मनमा धेरै ठुलो छ।
हस्, तपाईँलाई धन्यवाद, सुरक्षित रहनुहोला।
हस्, तपाईँ पनि।
गगन थापा यति बेला हामीसँग हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसका नेता, पूर्व स्वास्थ्य मन्त्री। उहाँसँग जोडिएर केही विषय सार्वजनिक गऱ्यौँ, सामाजिक सञ्जालमा सार्वजनिक भए ती विषय सञ्चार माध्यमहरूले पनि उठाएका छन्। साँच्चै स्वास्थ्यका सामग्रीहरू किन्दा अनियमितता भएको हो भने म जहाँ उभिएर जवाफ दिन तयार छु र अनियमितता पुष्टि भयो भने म झुन्डिन तयार छु। स्वास्थ्य विभागका महानिर्देशक डाक्टर महेन्द्र प्रसाद श्रेष्ठको जवाफ थियो त्यो। उहाँले त्यसो भन्दै गर्दा मैले हस्ताक्षर गरेको हो, यसमा मन्त्रीलाई या अरूलाई जोड्नु आवश्यक छैन, उहाँले त्यसो भन्नुभएको छ। तर जनजनमा प्रश्न चाहिँ छ के हामीले कात्रोको पनि खल्तीमा हात हाल्ने प्रयास गऱ्यौँ या हामीले कात्रोको लम्बाइ र चौडाइमा पनि छ्याकनको प्रयास गऱ्यौँ? मैले यो यस अर्थमा भनेको छु किनभने अहिले हामी जीवन मरणको प्रश्नसँग खेलिरहेका छौँ, हामी नागरिक जोगाउने प्रश्नसँग खेलिरहेका छौँ। कति बेला कोही मान्छेले सामान्य अनियमितता गर्यो भने त्यो क्षम्य पनि हुन्छ। कतिपय बेलामा हाम्रो नेपालीहरूको बानी असाध्यै ठुलो क्षमादान गर्ने प्रकारको छ, तर कतिपय यस्ता अवस्था हुन्छन् त्यति बेला कुनै पनि प्रकारको क्षमादानको सम्भावना नै हुँदैन। अहिले हामी त्यो प्रकारको क्षणबाट गुज्रिरहेका छौँ। त्यसकारणले हरेक नागरिकले फुकी फुकी पाइला चाल्ने तर गतिशील रूपमा पाइला चाल्ने आवश्यकता छ। हामी कोरोना कहर एभिन्यूज पहलमा छौँ। एकैछिन विश्राममा जान्छौँ। विश्राम पछाडि हामी साँच्चै जीवनशैलीका विषयमा कुराकानी गर्छौँ एउटा यस्तो पात्रसँग जसले गाउनु भएको छ दुर्गालाल श्रेष्ठको गीत फुलको आँखामा फुलै संसार।